नमस्कार, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। यो भन्दा अघिल्लो भिडियोहरुमा हामीले अब्जेक्टिभसँग रिलेटेडको computer fundamental, Word, Excel, PowerPoint, operating system, MS Access, web page डिजाइनिङको बारेमा चर्चा गरेको थियौँ। अब आज हामी प्र्याक्टिकलको बारेमा कुरा गर्न जाँदैछौँ। प्र्याक्टिकलमा जानुभन्दा पहिला म थोरै हल्का तपाईहरुलाई सिलेबसमा लिएर जान्छु। हाम्रो कम्प्युटर अपरेटरको सिलेबसको कुरा गर्छु एकचोटि। सिलेबसको कुरा गर्नु पर्दाखेरि हाम्रो प्र्याक्टिकलमा के छ त, देवनागरिक टाइपिङ, नेपाली टाइपिङ सबभन्दा बेसी वेटेज, हेर्नुस् है, 15 मार्क्सको सोध्छ है देवनागरिक टाइपिङबाट। इङ्ग्लिस टाइपिङबाट 5 नम्बरको 5 मार्क्सको, त्यस्तै गरी वर्डबाट 10 मार्क्सको, इलेक्ट्रोनिक स्प्रेडसिट एक्सेलबाट 10 मार्क्सको, डाटाबेसबाट 4 मार्क्सको, पावर पोइन्टबाट 3 मार्क्सको, वेब पेज डिजाइनिङबाट 3 मार्क्सको, टोटल 50 मार्क्सको हुने भयो। र अब यसमा पनि तपाईहरुले के बुझ्नुपर्छ त भन्दाखेरि नेपाली टाइप र इङ्ग्लिस टाइप गर्ने बेलामा हेर्नुहोस् है, जस्तै हाम्रो नेपाली टाइपको लागि चाहिँ 400 वटा वर्ड तपाईहरुले चाहिँ 10 मिनेट्समा सक्नु पर्यो। अहिलेदेखि प्र्याक्टिस गर्दाखेरि यतिमा म यो सिद्ध्याउँछु भनेर लाग्नु पर्यो भने इङ्ग्लिस टाइपिङ गर्दाखेरि 5 मिनेट्समा 225 वटा वर्ड चाहिँ सिद्ध्याउनु पर्छ भनेर लाग्नु पर्यो। अब यो बेसिसमा जानुभयो भनेदेखि मार्कहरू ल्याउनलाई धेरै सजिलो हुन्छ तपाईहरुलाई। यदि नेपाली टाइप बिगार्नु भयो भनेदेखि सक्यो। त्यही भएर नेपाली टाइपलाई एकदम मेहनत गर्नुहोस्। नेपाली टाइप कसरी सुधार्ने, के गर्ने, त्यो विषयमा म चर्चा गर्दैछु। एकदम इम्पोर्टेन्ट पोइन्ट हो यो। टाइपिङ गर्न सिकाउन लाग्नुभयो भनेर स्किप नगर्नुहोस्। तपाईहरुले नेपाली टाइप गर्दै हुनुहुन्छ भने पनि तपाईहरुको त्यो टाइपको स्किल अझै फास्ट बनाउन खोज्दैछु मैले यो भिडियो मार्फत। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले अब्जेक्टिभसँग रिलेटेडको भिडियोहरू हेर्नु भएको छैन भने त्यो भिडियोहरू हेर्नुहोस्, धेरै राम्रो भिडियोहरू छ। अब म जान्छु आज प्र्याक्टिकलमा। अब हेर्नुहोस्, सबैजनालाई प्र्याक्टिकलको कुरा गर्नु पर्दाखेरि चाहिँ के कुराहरू आउँछ त भन्दाखेरि नेपाली टाइप है, सबैलाई गाह्रो लाग्ने भनेको नेपाली टाइप र प्रायले बिगार्ने भनेको पनि नेपाली टाइप। यदि तपाईले नेपाली टाइप एटेम्प्ट गर्नु भएन भने तपाईले सबै मिलाउनु भयो भने पनि तपाई जानुभयो। त्यही भएर नेपाली टाइप गर्न जान्नुपर्छ। अब नेपाली टाइप कसरी गर्ने, कुन तरिकाले गर्ने, त्यो कुरा म यो भिडियोमा भन्छु। प्लस अरू एक्स्ट्रा टिप्सहरू, टाइपिङको सँग रिलेटेडको अरू एक्स्ट्रा टिप्सहरू पनि दिन्छु। अब म सुरु गर्छु। सबभन्दा फर्स्टमा तपाईहरुले के गर्नु पर्यो त, यदि तपाईहरु नेपाली टाइप अलिअलि गरिराख्नु भएको छ भनेदेखि, तपाईहरुलाई अलिअलि थाहा छ भनेदेखि डाइरेक्ट तपाईहरु चाहिँ वर्डमा आएर टाइप गर्न सक्नुहुन्छ। र टाइप गर्दाखेरि युनिकोड होइन, युनिकोडमा टाइप गरिँदैन। हामीले टाइप गर्दाखेरि चाहिँ प्रीति अथवा खाकी भन्ने फन्टको प्रयोग गर्नुपर्छ भनेर बुझ्नु पर्यो तपाईहरुले। हामीले यसमा टाइप गर्दाखेरि चाहिँ प्रीति अथवा खाकी भन्ने फन्टको युज गर्नुपर्छ। यहाँनिर गएर चाहिँ हामीले चाहिँ PREETI प्रीति अथवा खाकी भन्ने फन्टको युज हुनुपर्छ भनेर बुझ्नु पर्यो नेपाली टाइप गर्ने बेलामा। र नेपाली टाइप तपाईहरुले वर्डमा प्र्याक्टिस गर्दाखेरि हेर्नुस् है, वर्डमा नेपाली टाइप सुरु गर्नुभन्दा अगाडि तपाईहरुले के गर्नु पर्यो, यो अफिस बटनमा जानुस्। अफिस बटनमा गएर वर्ड अप्सनमा जानुस्। वर्ड अप्सनमा गइसके पछाडि उकारहरू आउँदैन हाम्रो, त्यसको लागि यहाँ प्रुफिङमा जानुस्, अटो करेक्ट अप्सन भन्ने छ, अटो करेक्ट अप्सनमा जानु। अटो करेक्ट अप्सनमा गइसके पछाडि auto format as you type भन्छ, हेर्नुस् है, auto format as you type. यसमा गएर यो स्टेट कोड्स भन्ने छ यहाँ, यसलाई चाहिँ टिक आउट गर्नु पर्यो तपाईहरुले, ठिक छ, टिक आउट गर्नु पर्यो, ओके गर्नु पर्यो। र अर्को पनि यसैमा अर्को पनि एउटा अटो करेक्ट भित्रै यो सबैलाई टिक आउट गर्नुहोस् नेपाली टाइप गर्दै हुनुहुन्छ भने। र इक्जामको बेलामा पनि तपाईहरुले फर्स्टमा गएर यो सेटिङ मिलाइहाल्नुहोस्। यो सेटिङ मिलाउनु भयो भनेदेखि पछि टाइप गर्ने बेलामा प्रब्लम आउँदैन, नत्र प्रब्लम आउन सक्छ। यो सम्झिनु होला, यो पोइन्ट सम्झिनुहोस् है। मैले भनेको अहिले अटो करेक्ट अप्सन है, यसलाई मिलाउनुहोस् भनेर मैले बारम्बार भनिराखेको छु, यो सम्झिनु होला टाइप गर्नुभन्दा पहिला। र अब तपाईहरु नेपाली टाइप आउँछ भनेदेखि त योबाट सुरु गर्नुहुन्छ। यदि तपाईले अहिलेसम्म नेपाली टाइपै राम्रोसँग गर्नु भएको छैन भने चाहिँ के गर्ने त, त्यसको लागि पनि हामीसँग उपाय छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा टाइपशाला भन्ने सफ्टवेयर चलाउनु पर्छ। हेर्नुहोस् है, अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मैले यहाँ टाइपशाला भन्ने सफ्टवेयर राखेको छु। यो सफ्टवेयर तपाईहरुलाई चाहियो भनेदेखि हाम्रो वेबसाइटबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर म तपाईहरुलाई लिङ्क दिन्छु वेबसाइटको, हाम्रो www.ditsolution.com.np मा जानुस्, कोर्सेसमा जानुस्। यदि तपाईले मोबाइलबाट डाउनलोड गर्न खोज्दै हुनुहुन्छ भनेदेखि यस्तो स्क्रिन, तपाईहरुको स्क्रिन अलिकति चेन्ज आउँछ, यस्तो खालको तपाईहरुले तिनटा ड्यास देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुस्।
त्यस पछाडि गएर स्क्रल गर्दै जानुभयो भने यहाँ कोर्सेस भन्ने देख्न सक्नुहुन्छ। कोर्सेसमा क्लिक गर्ने बित्तिकै हाम्रो यहाँनिरबाट गएर कोर्सहरूको लिस्ट आउँछ र यो मुनि लास्टमा जानुभयो भनेदेखि चाहिँ भ्यू अल फ्री डाउनलोड भन्ने बटन छ। यो बटनमा गएर क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि हाम्रो एउटा फ्री डाउनलोड भन्ने पेज खुल्छ। यो पेजमा जानुभयो भनेदेखि तपाईहरुलाई टाइपशाला, नेपाली टाइपशालाको किबोर्डको मैले पिक्चर पनि राखिदिएको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यहाँनिर गएर यो एउटा पिक्चर छ, यो पिक्चर भएपछि तपाईलाई नेपाली टाइप गर्नलाई सजिलो हुन्छ, यो डाउनलोड गर्न मिल्छ त्यहाँनिर गएर। प्लस तपाईलाई नेपाली फन्ट तपाईको कम्प्युटरमा छैन भनेदेखि नेपाली फन्ट पनि यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ तपाईहरुले। र टाइपशाला सफ्टवेयर डाउनलोड गर्नु पर्यो भने यहीँनिरबाट गएर टाइपशाला सफ्टवेयर पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईलाई चाहिने मटेरियलहरू मैले यहीँनिर राखिदिएको छु। र यदि तपाईको विन्डोज 10 हो, विन्डोज 7 सम्म टाइपशाला सपोर्ट गर्छ 32 बिटमा, त्योभन्दा माथि सपोर्ट गर्दैन। त्यसको लागि चाहिँ हामीले VMware भन्ने सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयर इन्स्टल गर्नुहोस् र त्यो सफ्टवेयर इन्स्टल गरिसकेपछि त्यो सफ्टवेयरभित्र चाहिँ टाइपशाला हामीले चलाएर प्र्याक्टिस गर्न मिल्छ। यहाँ मैले टाइपशाला राखेको छु, यसमा डबल क्लिक गर्नुभयो भने यो टाइपशाला भन्ने प्रोग्राम खुलिन्छ। र यसमा तपाईहरुले अब जस्तै नेपाली फन्ट राख्नु भएको छैन, नेपाली प्रीति खाकी भन्ने फन्टहरू हुन्छ, त्यो फन्ट राख्नु भएको छैन भने यो नेपाली झन्डामा क्लिक गर्दाखेरि पनि नेपाली अक्षर आउँदैन, त्यो फन्ट तपाईहरुले राख्नुपर्ने हुन्छ। त्यो फन्ट चाहिँ मैले अघि डाउनलोड देखाइहालेँ लिङ्क, यो फन्टमा जानुस्। फन्टमा गइसकेपछि यहाँनिर सबै फन्टहरू छ, यसलाई कन्ट्रोल ए गर्नुस्, कन्ट्रोल सी कपी गर्नुस्। कपी गरिसके पछाडि विन्डोज are थिच्नुस्। विन्डोज are थिचिसके पछाडि रन भनेर देख्न सक्नुहुन्छ। यो रनमा चाहिँ तपाईहरुले फन्ट भनेर टाइप गर्नु, FONTS fonts गर्नुस्, इन्टर गर्नु। एउटा फन्टको हाम्रो छुट्टै डायलग एउटा चाहिँ पेज खुल्छ फन्टसँग रिलेटेडको। यो पेज खोलिसके पछाडि यो ठाउँमा तपाईहरुले पेस्ट गर्नुस्, कन्ट्रोल भी थिच्नुस्, यस्तो रिप्लेस गर्ने भनेर आउँछ, ओके गरिदिनुस्। यो गरिदिनु भयो भनेदेखि तपाईहरुको फन्ट इन्स्टल हुन्छ र बल्ल तपाईहरुले टाइपशालामा चाहिँ खोलेर हेर्नुभयो भनेदेखि नेपाली टाइप गर्दाखेरि चाहिँ अब नेपाली झन्डामा क्लिक गर्दाखेरि चाहिँ नेपाली अक्षर देख्न सक्नुहुन्छ। जस्तै मैले फेरि टाइपशाला खोल्छु, टाइपशाला खोल्ने बित्तिकै तपाईले नेपाली अक्षर देख्न सक्नुहुन्छ। नर्मल्ली सुरुमा यदि तपाईहरुको टाइप अलिकति बिस्तारी छ भने टाइपशालामा आएर तपाईहरुले आफ्नो स्पिडहरू मेन्टेन गर्न सक्नुहुन्छ। अझै देखिएन, अझै देखिएको छैन, देखिएन भने यहाँ अप्सनमा जानुस्, फन्टमा जानुस्, फन्टमा गएर यहाँ प्रीति भनेर टाइप गर्नु होला, प्रीति भन्ने फन्ट देखाउँछ। ओके गर्नुभयो भने अब नेपाली अक्षर यहाँबाट तपाईहरुले टाइप गरेर सिक्न सक्नुहुन्छ। र यसको सबभन्दा सुरुमा तपाईहरुले होमको लेभल 1, लेभल 2, लेभल 3 टाइप गर्नुस्, त्यसपछि टपको लेभल 1, लेभल 2 र लेभल 3 टाइप गर्नुस्, बटनको गर्नुस् र त्यसपछि अलको। यो भनेको म्याक्सिमम तपाईहरुले 2 दिनको टाइम दिने, 2 दिनसम्मको टाइम दिएर अल्छी नगरिकन मजाले टाइप प्र्याक्टिस गर्नुस्। र टाइप प्र्याक्टिस गर्ने बेलामा अब तपाईहरुलाई थाहा भएकै कुरा होला, हात राख्दाखेरि चाहिँ हाम्रो ब क मान सपी ओझ भनेर भन्छ। यहाँनिर ब क मान कान्छी अम्ला हाम्रो बमा बस्छ, त्यस्तै गरी गएर यतापट्टिको कान्छी अम्ला दाहिने हातको कान्छी अम्ला हाम्रो समा बस्छ है, यो सम्झिनु पर्यो। ब क मान सपी ओझ भनेर हुन्छ। यो तपाईहरुले कहिले पनि हाम्रो आफ्नो किबोर्डमा नहेर्नुस्, डाइरेक्ट तपाईहरुले स्क्रिनमा जे देखिएको छ त्यो स्क्रिनमा थिच्दै छोड्दै थिच्दै छोड्दै गर्नुस् र त्यो अनुसारले अगाडि बढ्दै जानुस्। त्यो गर्नुभयो भनेदेखि तपाईहरुलाई धेरै राम्रो हुन्छ। र यो गरिसके पछाडि योबाट अब कुन कुन ठाउँमा र आँखा चिम्लिँदै त्यो अक्षरलाई दिमागमा लानुस् तपाईहरुले, यो ठाउँमा मैले यो अक्षर थिचेँ भनेर। त्यो गर्नुभयो भने र फास्टतिर नलाग्नुस् है, सुरुमा तपाईहरुले बिस्तारै त्यो अक्षर मात्रै थाहा पाउनुस्, यो ठाउँमा यो थिचेँ भनेर। त्यो स्टेप सिधिसके पछाडि बल्ल तपाईहरुले के गर्नुपर्छ त माइक्रोसफ्ट अफिस वर्डमा आउने। माइक्रोसफ्ट अफिस वर्डमा आइसके पछाडि फन्टमा प्रीति भन्ने चुज गर्ने र यहाँ आएर टाइप गर्न सुरु गर्ने। नेपाली टाइप 15 मार्क्सको आउँछ प्र्याक्टिकलमा, सम्झिनुस् है, 15 मार्क्स। यदि नेपाली टाइप बिग्रियो भने प्र्याक्टिकल इक्जाम बिग्रियो है। र तपाईहरुले अब यहाँ आइसके पछाडि चाहिँ हल्का के गर्ने त क ख ग घ गर्दै टाइप हान्दै जानुस्, सेन्टेन्सतिर नलाग्नुस्, आँखा छोप्दै आँखा चिम्लिँदै क थिचेँ, ख थिचेँ, ग थिचेँ। अब अल्टर कीहरू ङ भनेको हाम्रो अल्टर 0 170 मा हुन्छ। अब यो ङ, ङका मुनि क, ङका मुनि ग, यो चिजहरू भनेको के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ सबै चिज यो कुराहरू भनेको चाहिँ हाम्रो मैले यो अघि तपाईहरुलाई भने नि डाउनलोड गर्नुहोस् भनेर भनेको, यसमा गएर हेर्न सक्नुहुन्छ, सबै सर्टकटहरू यहाँ दिएको छ। भिडियो कस्तो लाग्दैछ तपाईहरुलाई?
राम्रो लागिरहेको छ भने लाइक गर्नुहोस्। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्न नबिर्सिनुहोस्। यो भिडियो कस्तो लाग्यो र यो पछाडि कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्न नबिर्सिनुहोस्। यदि कमेन्टको मात्रा धेरै भयो भने मात्रै मैले नयाँ नयाँ भिडियोहरू बनाउँदै जान्छु, त्यही भएर कमेन्ट गर्ने कुरामा कन्जुस्याइ नगर्नु होला, कमेन्ट गर्नुहोस् र भिडियो राम्रो लाग्यो भने लाइक पनि गर्नुहोस्। यो भयो हाम्रो टाइपिङको नेपाली टाइप गर्ने बेलामा। अब यो हाम्रो टाइपिङको एकदम कसरी के गरी गर्ने नेपाली टाइप भन्ने बारेमा मैले जानकारी दिएँ। यसको तपाईहरुलाई लाइभमा मसँग बसेर सिक्न मन लागेको छ भनेदेखि DIT सोलुसनमा आएर सिक्न सक्नुहुन्छ। DIT को कन्ट्याक्ट नम्बरहरू तपाईहरुसँग छ नै होला, मैले अगाडि सबभन्दा फ्रन्टमा हेर्न सक्नुहुन्छ। 014268001 हो DIT को कन्ट्याक्ट नम्बर, अथवा 9851025234 मा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, अथवा हाम्रो वेबसाइटबाट गएर पनि तपाईहरुले कन्ट्याक्ट नम्बरहरू लिन सक्नुहुन्छ। तपाईहरुलाई मेनली यहाँ के बुझ्नु पर्यो त, नेपाली टाइप हेर्नुहोस् है, एकदम अल्छी गर्नुभयो भने गयो नेपाली टाइप सबै तपाईहरुले प्र्याक्टिकलको सबै मिलाउनु भयो, नेपाली टाइप बिग्रियो भने पनि प्र्याक्टिकलमा बिग्रियो। त्यही भएर नेपाली टाइप एकदम राम्रोसँग हेर्नु होला। यो पछाडि पनि मैले अरू महत्त्वपूर्ण पोइन्टहरूको बारेमा छलफल गरेको छु, योभन्दा पछाडिको भिडियो हेर्नु होला। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।